नमस्कार। शिव महापुराणको द्वितीय खण्डको देवस्तुति नाम तृतीय अध्यायपछि अब आज चारौं अध्याय भन्दैछु। आज श्रावण संक्रान्ति भएको हुनाले म शिवलोकमै बसेको छु, ईशानेश्वर महादेवको नजिकै। त्यसो हुनाले शिवजीकै प्रार्थना गर्दैछु। र ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीत्यर्थं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्यग्रकृतिवसानं विश्वादं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। चार अध्यायको ब्रह्मोवाच। इत्थं देवैस्तुता देवी दुर्गा दुर्गार्तिनाशिनी आविर्बभूव देवानां पुरतो जगदम्बिका। रथे रत्नमये दिव्ये संस्थिता परमाद्भुते किङ्किणी जाल संयुते मृदुसस्तरणे परे। कोटि सूर्याधिकावास रम्या वयभवासिनी स्वतेजो राशि मध्यस्था वररूपा समच्छवि। अनुपमा महामाया सदाशिव विलासिनी त्रिगुणा निर्गुणा नित्य शिवलोक निवासिनी। त्रिदेव जननी चण्डी शिवा सर्वार्तिनाशिनी सर्वमाता महानिन्द्रा सर्वस्वजनतारिणी। तेजो राशि प्रभावातो सातो दृष्ट्वा सुरै शिवा तुष्टुभूता पुनः ते वै सुरा दर्शनकाङ्क्षिणा। अथ देवगणा सर्वे विष्णुआद्या दर्शनेप्सव ददृशुर जगदम्बा तां तत्कृपां प्राप्य तत्र बभूवानन्द सन्दोह सर्वेषां त्रिदिवौकसां पुनः पुनः प्रणयमुक्ता तुष्टुभुश्च विशेषतः। देवाउचु। शिवे सर्वाणि कल्याणी जगदम्ब महेश्वरी त्वां नता सर्वदा देवा भयं सर्वार्तिनाशिनीं। न हि जानान्ति देवेशि वेदाशास्त्राणि कृत्स्नश अतीतो महिमा ध्यानं तव वाङ्मनसो शिवे। अतद्यावृत्तितस्ता वै चकितं चकितं सदा अभिदत्ते श्रुतिरपि परेषां का कथा मता। जानन्ति भवो भवता त्वत्कृपां प्राप्य भवति शरणागत भवतानां न कुत्राणि भयाधिकम्। विज्ञप्तिं शृणु सुप्रीत्या यस्य दास्य सदाम्बिके तव देवी महादेवी हीनतो वर्णयामहे। पुरा दक्षसुता भूता सञ्जाता पर हरवल्लभा ब्राह्मणा च परेषां वा नाशयत्वमकम्बः। पितृतो नादरं प्राप्यात् मज प्रणवसातनुं स्वलोकमगमस्तं वा लवदुःखमहरोऽपि। न हि जातं प्रपूर्णं तद् देवकार्यं महेश्वरी व्याकुला मुनयो देवा शरणं त्वां गता मह्यम्। पूर्ण कुरु महेशानि निर्जराणां मनोरथां सनत्कुमार वचनं सफलं साध्यता शिवे। अवतीर्य क्षितौ देवी रुद्रपत्नी पुनर्भव लीलां कुरु यथा योग्यं प्राप्नुयुर्निर्जरा सुखम्। सुखी साध्येवि रुद्रोऽपि कैलास चल संस्थित सर्वे भवन्तु सुखिनो दुःखं नश्यतु कृत्स्नश। ब्रह्मोवाच। इति पृच्छ्यामरा सर्वे विष्णुआद्यां प्रेम संकुला मौनमास्थाय सन्तस्थर भक्तिनम्रात्ममूर्तय। शिवापि सुप्रसन्नावो दाकर्ण्यामरसस्तुतिम् अकलयात तद्देतो संस्मृतं स्वप्रभो शिवम्। उवाचो मा तदा देवी सम्बोध्य विबुधांश्च तान् वियस्य मापति मुखान् सदया भक्तवत्सला। उमोवाच हे हरे हे विदे देवा मुनयश्च गतव्यथा। सर्वे शृणु मद्वाक्यं प्रसन्नाहं न संशय। चरितं मम सर्वत्र त्रैलोक्यस्य सुखावहं। कृतं मयैव सकलं दक्षमोहादिकं च तत्। अवतारं करिष्यामि क्षितौ पूर्ण न संशय। बहवो ह्यतवोऽप्यत्र तद्वदामि महाधरा। पुरा हिमाचलो देवा मेना चातिशुभौतित। सर्वा मे चकृतो तात जननी वर्षति तनो। इदानीं कुरुतं सेवा सुभौत्या मम नित्यश। मेना विशेषतस्तत्र सुता ते नात्र संशय। रुद्रो गच्छतु यूयं च अवतारं हिमवद्गृहे। अतश्चावतरिष्याम दुःख न सुभविष्यति। सर्वे गच्छत धामं तं त्वं सुखं लभतां चिरम्। अवतीर्य सुतां भूत्वा मेनाय दास्य उत्सुकम्। हरपत्नी भविष्यामि सुगुतं मतमात्मन। अद्भुता शिवलीला ज्ञानिनामपि मोहनी। यावत् प्रभृति मे त्यक्ता तदनुर्दक्षजासुरा। पितृतो नादरं दृष्ट्वा स्ववे न तत्क्रतौ गता। तदा प्रभृति स स्वामी रुद्रकालानिसंज्ञक। दिगम्बरो बभूवासु मचिन्तन परायण। मम रोषं क्रतो दृष्ट्वा पितुस्तत्र गतां सतीम्। अत्यजत् स्वतनुं प्रीत्वा धर्मज्ञेति विचारत। योग्यभूतसदनं कृत्वा कृत्वां वेश मलौकिकं न सेहे विरहं सत्या मद्रूपाय महेश्वर। मम हेतुर्महादुःखी स बभूव कुबेशभृत्। अत्यजत्स तदारम्य कामजं सुखमुत्तमम्। अन्न शृणुते विष्णु हे विधे मुनय सुरा। महाप्रभुर्महेशस्य लीलां भुवनपालिनीम्। विधाय मालां सुप्रीता मम स्नां विरहाकुला। न शान्ति प्राप कुत्रापि प्रबुद्धोऽप्येक एव स। इत ततो रुरोदोचे रनिश इव स प्रभु। योग्यायोग्यं न बबुधे भ्रमन् सर्वत्र सर्वदा। इत्थं लीला हरेर्कार्पित दर्शयन् कामिनां प्रभो। उचे कामुकमद्वाणी विरह व्याकुलामिव। वस्तुतो प्रकृतो धेनु त्यजित परमेश्वर। परिपूर्ण शिव स्वामी मायाधीश खिलेश्वर। अन्यथा मोहतः तस्य किं कामा च प्रयोजनं। विकारेणाधिकालेषु मायालिप्तो न स प्रभो। रुद्रोति वीक्षते विभुं समे कर्तु करग्रहम्। अवतारं छितो मेना हिमाचले गृहेश्वर। आतश्चावतरिष्याम रुद्र सन्तोषयेतवे। हिमागपत्न्या मेनायं लौकिकीं गतिमाश्रित। भवता रुद्रप्रिया भूत्वा तव कृत्वा सुदुःसहं देवकार्य करिष्यामि सत्यं सत्यं न संशय। गच्छत स्वगृहं सर्वे भवं भजत नित्यश। तत्कृपातोऽखिलं दुःखं विनश्यति न संशय। भविष्यति कृपालोस्तु कृपया मङ्गलं सदा। वन्द्या पूज्यं त्रिलोके तज्जायेति च हेतुना। ब्रह्मोवाच इत्युक्ता जगदम्बा सा देवानां पश्यतं तदा। अन्तर्दधे शिवा तात संलोक प्राप वैद्रुतं। विष्णुआदय सुरा सर्वे मुनय च मुदान्विता। कृत्वा तद्दिशि सन्नामं स्वधामानि संययो। इत्थं दुर्गा सुचरितं वर्णितं ते मुनेश्वरी। सर्वदा सुखदं नृणां भवति मुक्ति प्रदायकां। य इदं शृणुयान्नित्यं भावयेद्धं समाहिता। पठेद्वा पठयेद्वापि सर्वान् कामानवाप्नुयात्। इति श्री शिव महापुराणे द्वितीये पार्वतीखण्डे देवसान्त्वना नाम चतुर्थोऽध्याय। शिव महापुराणको 4 अध्याय भने मैले बनाएको 4 अध्यायहरू, अरू चाहिँ शिव पुराणकै हो। ब्रह्माजीले भने, यस प्रकार जब देवताहरूले कष्टको नाश गर्ने वाले दुर्गा देवीको स्तुति गरे, तब उनी जगदम्बा देवताको अगाडि प्रकट भए। हे अत्यन्त आश्चर्यकारक किङ्किणी जालदेखि युक्त कोमल बिछ्यौनामा भएको हुँदा रत्नजडित अलौकिक रथमा बसेकी थिइन्। करोडौं सूर्यको प्रकाशदेखि पनि अधिक प्रकाशित शरीरको अवयववाली आफ्नो तेज समूहका बीचमा विराजमान उत्तम रूप अति विलक्षण कान्तिवाली थिइन्। लौकिक उपमाहरूदेखि रहित महामाया सदाशिवकी पत्नी सांसारिक कार्य गर्नका लागि तिनै गुणवाली, अलौकिक कार्यको सम्पादन गर्नको लागि तिनै गुणदेखि रहित नित्य शिवलोकमा निवास गर्नेवाली छन्। ब्रह्मा विष्णु महेशकी माता चण्डी शिवा सबैको कष्ट दूर गर्नेवाली, सबैकी माता महानिन्द्रा सबै स्वजनको तार्नेवाली छन्। तेज समूहका कारण देवताहरूले उनी शिवालाई देखे। दर्शन गर्नको लागि इच्छुक विष्णु आदि सबै देवताले उनैको कृपाले जगदम्बाको दर्शन गरे। उनीहरू सबै आनन्दमग्न भएर उनीलाई बारम्बार प्रणाम गरी विशेष रूपदेखि स्तुति गर्न लागे। देवताहरूले भने, शिवा सर्वाणी कल्याणी जगदम्बा महेश्वरी सबैको कष्ट दूर गर्नेवाली, तपाईँको सबै देवता नमस्कार गर्दछौँ। हे देवताहरूकी स्वामिनी, तपाईँको महिमाको वेदशास्त्र पनि भलीभाँति जान्दैन, किनभने तपाईँको महिमा अनि ध्यान वाणी मनदेखि पर छन्। तपाईँको महिमाको भलीभाँति नजानेको कारण वेदत्रय सधैँ चकित रहन्छन्। अनि शास्त्रको बात पनि भन्न के हो? तिमीले तिम्रा भक्तहरू तिम्रो कृपा भए जान्दछौ। तिम्रो शरणमा आएको हुँदा भक्तहरूको कुनै पनि कष्ट हुँदैन। हे माता, तिमीले भक्तहरूको प्रार्थना प्रेमदेखि सुन। हे महादेवी, हामी तिम्रा सेवक हौँ। हामीले जुन स्तुति गरिरहेका छौँ यो सबै प्रकारले हीन छ। पहिला तिमीले दक्षकी पुत्री भएर सती रूपदेखि शिवजीकी पत्नी थियौ। तब ब्रह्मा तथा दोस्रा देवताहरूको बहुत अहंकार नष्ट भएको थियो। पितादेखि अपमानित भएर तिमीले आफ्नो प्रतिज्ञा अनुसार प्राण छोडेकी थियौ। त्यसपछि तिमी आफ्नो लोकतिर गयौ। त्यो समय शिवजी पनि दुखी भएका थिए। हे माहेश्वरी, देवताहरूको यो कार्य पुरा हुन नसकेर अत हामी सबै देवता तथा मुनिगण तिम्रो शरणमा आएका छौँ। हे शिवपत्नी, तपाईँहरूको इच्छा पुरा गर। हे शिवा, जुन प्रकारको सनत कुमारजीको वचन सफल हुन जाला, हे देवी, पृथ्वीमा अवतार लिएर तिमी पुनः शिवजीकी पत्नी हुनेछौ। यथायोग्य लीला गर, जुनदेखि देवता सुखी हुन्छन् अनि कैलाश पर्वतमा बसेका शिवजी पनि सुखी हुन्छन् अनि दुःखको विनाश हुन्छ। ब्रह्माजीले भने, त्यस बखत स्तुति गरेर विष्णु आदि सबै देवता प्रेममग्न तथा भक्तियुक्त भएर चुपचाप बसिरहे। शिवा पनि देवताहरूद्वारा गरेको स्तुति सुनेर प्रसन्न भइन्। स्तुति गर्न के कारण विचार गरे, आफ्ना प्रभु शिवजीको स्मरण गरे। दयालु तथा भक्तवत्सल उमादेवी उनी विष्णु आदि देवताहरूको सम्बोधित गरी हाँसेर भने। उमादेवीले भनिन्, हे विष्णु, ब्रह्मा देवताहरू तथा मुनिहरू, तपाईँहरू सुखी हुनु। तपाईँहरू सबै मेरो बात सुन्नु। म तपाईँहरूदेखि निसन्देह प्रसन्न छु, खुसी छु। मेरो चरित्र सबै समय तिनै लोकको सुख दिने हुन्छ। दक्ष मोह आदि लीला सबै मैले गरेकी हुँ। निसन्देह अब म यो भूलोकमा पूर्ण अवतार लिएर प्रकट हुनेछु। त्यसमा अनेक कारण छन्, उसैलाई म आधारपूर्वक भन्दछु। हे देवताहरू, पहिला जब म सती थिएँ तब हिमालय अनि मेनकाले अत्यन्त भक्तिका साथ मेरी माता पिताको जस्तै सेवा गरेका थिए। त्यो समय पनि उहाँ दुवैले मेरो प्रतिदिन भक्तिपूर्वक सेवा गरेका थिए। त्यसमा पनि मेनका मलाई पुत्री सम्झेर विशेष रूपदेखि सेवा गर्नुभयो। रुद्र तथा तपाईँ सबै जानुहोस्, म हिमालयको घरमा तपाईँ सबैको दुःखको नाश गर्नका लागि म अवतार धारण गर्दछु। देवीले भने, त्यसपछि म शिवजीकी पत्नी बन्दछु। यो मेरो गुप्त विचार हो। शिवजीको लीला आश्चर्यजनक छ। उहाँ ज्ञानीको मन पनि मोहित गरिदिन्छु। उहाँ ज्ञानीको मन पनि मोहित गरिदिन्छु। हे देवताहरू, म दक्ष पुत्री पिताको यज्ञमा गएर शरीर छोडिदिएँ। तबदेखि हाम्रा स्वामी रुद्र कालाग्नि रूप तथा दिगम्बर भएर मेरो चिन्तामा मग्न हुनुभयो। पिताको यज्ञमा गएर सतीले धर्मज्ञ आफ्ना पतिको अपमान देखेर पतिको प्रेमदेखि आफ्नो शरीर त्यागिदिएन्। तबदेखि शिवजी अलौकिक वेश धारण गरी घर छोडेर उहाँलाई मेरो कारण अत्यन्त दुःख हुन गयो, किनभने महेश्वर सतीको विरह सहन सक्नु भएन। अमङ्गल वेशको धारण गरी उनी मेरो कारण अत्यन्त दुखी हुन गए। त्यो दिनदेखि उनीहरूले समस्त कामनादेखि प्राप्त हुनेवाला सुखको छोडिदिए। हे ब्रह्मा, विष्णु, देवताहरू, मुनिजन, महाप्रभु शिवजीको तिनै लोकको रक्षा गर्नेवाले लीलाको सम्बन्धमा केही अरू सुन्नु। विरह व्यथा देखि पीडित शिवजीले मेरो हड्डीहरूको प्रेमदेखि माला बनाएर उहाँले धारण गरेर पनि उहाँलाई केही सुख रहेन। सदैव एक्लै जगाइरहनुहुन्छ। निराश्रितको जस्तै यताउता गएर उच्च स्वरमा रुने गर्नुहुन्छ। श्रीमतीको कत्रो प्यारो, कत्रो चाहिँ दुःख हुँदो रहेछ भन्ने कुरो सुनाएको छ। निराश्रितको जस्तै यताउता गएर उच्च स्वरमा रुने गर्नुहुन्छ। भगवान पनि त्यो सधैँ घुमिरहन्छ। उहाँले उचित अनुचित केही पनि सम्झना हुँदैन। त्यस प्रकार कामी पुरुषको पनि लीला देखाउने हुँदा प्रभु विरह व्याकुल जस्तै बात गरिरहनुहुन्छ। वास्तवमा अखिलेश्वर मायाका स्वामी परिपूर्ण शिवजी परमेश्वर दिवाकर रहित तथा दीनता रहित हुनुहुन्छ। अतएव उहाँ अजय हुनुहुन्छ। नत्र मोह अनि कामभावदेखि उहाँको के प्रयोजन? उहाँ शिवजी कुनै प्रकारको विकारदेखि अथवा मायामा लिप्त हुनुहुन्न। उहाँ प्रभु शिवजी मेरा साथ विवाह गर्न चाहनुहुन्छ। अतएव देवताहरू, मेरो अवतार भूलोकमा मेनका हिमालयको घरमा हुन्छ। यसका लागि शिवजीको सन्तुष्ट गर्नको लागि म हिमाचलकी पत्नी मेनकाको गर्भदेखि लौकिक विधिद्वारा पैदा हुन्छु। भक्तिदेखि तथा कठोर तपदेखि शिवजीकी पत्नी भएर निसन्देह देवताको कार्य गर्नेछु, काम गर्नेछु, संसारको काम गर्नेछु। तपाईँहरू आफ्नो आफ्नो घर जानुहोस्। प्रतिदिन शिवजीको भजन गर्नुहोस्। उहाँको कृपादेखि सबै प्रकारका दुःखको नाश हुन जान्छ, यसमा सन्देह छैन। त्यसो भएको हुनाले आज श्रावण सङ्क्रान्ति भएको हुनाले हजुरहरूले पनि शिवजीको भजन गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्नुहोस्। तपाईँहरू आफ्नो आफ्नो घर जानुहोस्, प्रतिदिन शिवजीको भजन गर्नुहोस्। उहाँको कृपादेखि सबै प्रकारको दुःखको नाश हुन जान्छ, यसमा सन्देह छैन। दयालु शिवजीको कृपादेखि सबैको मङ्गल हुनेछ। उहाँकी पत्नीको रूपमा म पनि तिनै लोकमा वन्दनीय अनि पूजनीय हुन जानेछु। राम्रो काम गरेदेखि त्यस्तो हुन्छ भनेर सिकाउनु। ब्रह्माजीले भने यस्तो भनेर उनी जगदम्बा शिव देवताहरूको देख्दा देख्दै अन्तर्ध्यान भएर आफ्नो लोकतिर गए। हे मुनिवर, यस प्रकार दुर्गाको चरित्र मैले तिमीलाई भनेको छु। यो चरित्र मनुष्यहरूको सदा सुख, भुक्ति तथा मुक्ति प्रदान गर्नेछ। यस चरित्रको जसले प्रतिदिन सुन्छ, सुनाउँछ अथवा पढ्छ, पढाउँछ, उसका सबै मनोरथ प्राप्त गर्नेछ भनेर यो शिव पुराणमा भनेको हुनाले मेरो पहिला मनोरथ पूर्ण हुनेछ अनि यो सुन्नेको हुनेछ भन्ने आशयले मैले यो भने। नमस्कार। भगवानलाई, शिव भगवानलाई फेरि नमस्कार गरे।